नमस्कार। पथिक मल्टिभर्सिटी अर्थात् पथिक महाकुलले कुन कुन विषयमा काम गर्दैछ, के विषयमा काम गर्दैछ भन्ने कुराहरू लगभग लगभग तपाईँहरूलाई थाहा भइसकेको छ। तैपनि म तपाईँहरूलाई रिमाइन्ड गर्नको लागि म आज फेरि ती विभागहरूलाई पुनः उल्लेख गर्न चाहन्छु। यसले प्रथमतः यसले गर्ने विभाग भनेको के हो त भन्दाखेरि शिक्षा। शिक्षामा यसले तीनटा मस्तिष्कको लागि त्रिभुजीय शिक्षा, तीन मस्तिष्कका लागि तीन शिक्षा यानि कि त्रिभुजीय शिक्षाको कुरा उठाउँछ भने दोस्रो आयाम अर्थात् दोस्रो विभागमा यसले स्वास्थ्यको कुरा उठाउँछ। यसले पूर्वका जति पनि रैथाने ज्ञान छन्, चाहे त्यो प्राकृतिक चिकित्सा होस् या आयुर्वेद होस्, होमियोप्याथी होस्, एकुप्रेसर होस्, यी सबै विधाहरूको सगोलमा एकै ठाउँमा होलिस्टिक ढङ्गले लिएर आरोग्य पथ निर्माण हुनुपर्छ र जनताको स्वास्थ्य सुरक्षित राख्नुपर्छ भन्ने हिसाबमा यसले आरोग्य पथको निर्माण गर्छ र जसमा सम्पूर्ण डिसिप्लिनहरू जोडिन्छन्। दोस्रो आयाम स्वास्थ्यको आयाममा कुरा गर्छ भने तेस्रो आयाम कम्युनिटी लिभिङ, सामूहिक जीवनशैली र सामूहिक उत्पादन पद्धतिसित जोडिएर समूहमै काम गरौँ, सामूहिक पारिवारिक प्रणाली पनि एउटा स्थापना होस् भनेर चाहिँ समुदायवादको कुरा गर्छ। र चौथोमा यसले लाइफलाई म्यानेज कसरी गर्ने, जीवन जिउने कला कसरी प्रदान गर्ने, यी विषयहरूमा आधारित रहेर यसले जीवन प्रबन्धन चौथो आयाममा लैजान्छ, लाइफ म्यानेजमेन्ट सम्बन्धी। र पाँचौँमा यो जति पनि योग र अध्यात्मका विषयवस्तुहरू छन् नि, प्राचीन समयदेखि अहिलेसम्मका ऋषिहरूले विकास गरेका आत्मजागरणको लागि, आत्मा चिन्हको लागि, चेतनाको विकासको लागि, चेतना जागृतिका लागि जति पनि आयामहरू विकास भएका छन्, त्यो आत्माको अध्ययनको लागि विकास भएका विज्ञानलाई समाहित गरेर योग तथा अध्यात्मको विषयलाई लिएर पाँचौँ विभाग यसले विकास गरिरहेको छ। र अहिलेको यो 21औँ शताब्दी जो छ, हाइपर एक्टिभ भन्छौँ हामी, होइन? किनकि एकातिर एआईसम्मको विकास भइरहेको छ टेक्नोलोजी र को विकासको सेन्समा भने त्यो विकासलाई पनि यसले आत्मसात गर्नु छ र 21औँ शताब्दीका मनुष्यले बेहोर्नु परेका समस्यालाई समाधान दिनु छ भने दोस्रोतिर फेरि यो एउटा परम्परागत अप्ठ्यारो ठाउँमा परिरहेको सामाजिक सांस्कृतिक शिक्षाबाट यसलाई कभरअप गर्दै उठाउँदै फेरि लैजानुपर्ने आवश्यकता छ। त्यसैले यसले असाध्यै तथ्यगत र वैज्ञानिक ढङ्गले अहिलेको यो युगको समस्याहरूलाई समाधान दिनु पनि छ। सो यस आधारमा पथिक महाकुल स्थापना भएको छ र यो परम्परागत धारसित कसैसित मिल्दैन पनि, तर परम्परागत धारका जति पनि ऋषिहरू हुनुहुन्छ, वैज्ञानिक हुनुहुन्छ, उहाँहरूको फेरि कोर इसेन्सलाई छोड्दैन पनि। यो कस्तो खालको होला त? सो निश्चित रूपमा तपाईँहरूका पनि विविध जिज्ञासाहरू छन्, किनकि यसले एकातिर भन्दैछ कि परम्पराका जति पनि खियाहरू छन् त्यसलाई यसले मेटेर जाने अगाडि भन्दैछ भने फेरि त्यसको कोरलाई पनि नछोड्ने भनिरहेछ भने अहिलेको विज्ञानलाई पनि आत्मसात गर्ने भनेको छ। सो योसँग सम्बन्धित विषयमा तपाईँहरूका थुप्रै जिज्ञासा हुन सक्छन्, प्रश्नहरू हुन सक्छन्, तपाईँलाई जान्न मन लागेका विषयहरू पनि हुन सक्छन्। तपाईँहरू निसङ्कोच, चाहे त्यो जस्तोसुकै सानो विषयमा होस्, तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। तपाईँहरूको जिज्ञासाको आधारमा हामीले फेरि यो टक्सलाई अगाडि बढाउनेछौँ। आउनुहोस्, तपाईँहरूका प्रश्नहरूलाई हामी पथिक महाकुलको तर्फबाट हार्दिक स्वागत गर्दछौँ र तपाईँहरूसित हामी निरन्तर संवादमा रहने वाचा गर्दै अहिले म बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।